नमस्कार, नमो बुद्धाय। आज हामी अल इन्डिया बुद्धिस्ट फोरमको सिक्किमको च्याप्टर है बोधगयामा यस्तो राम्रो दिनमा है बुद्ध पूर्णिमाको दिनमा आज हामी यहाँ आइरहेको छौँ। यहाँ किन आएको छौँ भन्दाखेरि अल इन्डिया बुद्धिस्ट फोरमको द्वारा एउटा बोधगयामा बीटी एक्ट 1949 रिपिल गर्नुको लागि आज एउटा धरना, ठुलो धरना गरिरहेको थियो। त्यो धरनामा सिक्किमबाट मात्रै होइन, सारा देश भारतबाट, सारा भारतबाट विभिन्न विभिन्न स्टेटबाट है, विभिन्न विभिन्न स्टेटबाट मान्छेहरू आएर यो धरनामा प्रदर्शन गर्नुभएको थियो। त्यो लगायत विदेशबाट पनि मान्छेहरू आएर आज यहाँ यो धरनामा उहाँहरूले सहयोग गर्नुभएको छ। र त्यसरी नै आज सिक्किमको शाखा, सिक्किमको ब्रान्च आज यहाँ आएर हामीले सिक्किमको प्रतिनिधि गरेको छौँ। अन्त यहाँबाट म जति पनि सिक्किमको बिलिभर्सहरू हुनुहुन्छ, जतिजनाले पनि हामीलाई सहयोग गर्नुभएको छ, म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूको कारणले गर्दा आज हामी यहाँ आइपुगेका छौँ। अन्त लास्टली सँगसँगै अस्ति हामीले 26 अप्रेल 2025मा एउटा र्याली गरेको थियो। अन्त त्यो र्यालीमा हामीले धेरैवटा रेजोल्युसन अप्नाएको थियो। एउटा सबभन्दा महत्त्वपूर्ण रेजोल्युसन के हो भन्दाखेरि सिक्किम लेजिस्लेटिभ एसेम्ब्लीमा एउटा रेजोल्युसन सिक्किम सरकारले पास गर्नुपर्नेछ। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ बीटी एक्ट रिपिलको एउटा जुन चाहिँ एउटा रेजोल्युसन हामीले माग गरेको छ, हो त्यो चाहिँ तपाईँले काइन्डली, सिक्किम सरकारले काइन्डली है त्यो रेजोल्युसन एडप्ट गरिदिनुहोस् भनेर म यहाँबाट उहाँहरूलाई बिन्ती गर्न चाहन्छु। आज सँगसँगै हामीसँग अल इन्डिया बुद्धिस्ट फोरमको जेनरल सेक्रेटरी आकाश लामाज्यू पनि हुनुहुन्छ। उहाँले तपाईँहरूको छेउमा एक दुईवटा कुरा राख्नुहुनेछ।
सबैजनालाई, विशेष गरेर अल इन्डिया बुद्धिस्ट फोरमका सिक्किम च्याप्टर आज हिजो आउनुभएको उहाँहरू, विशेष गरेर आज जुन चाहिँ एउटा आह्वान गरिएको थियो भारतभरिका बौद्धहरूलाई कि सबैजना बुद्धगया आउनुहोस्, यसपालिको बुद्ध पूर्णिमा यहाँ मनाउनुहोस्। त आज विशेष गरेर लद्दाखदेखि कन्याकुमारी अनि गुजरातदेखिको अरुणाचल प्रदेशको प्रत्येक बौद्धहरू यहाँ आएको छ। मुख्य कारण तपाईँहरूलाई थाहा भएको कुरो हो कि BT act, Bodhgaya temple act 1949 को आधारमा हाम्रो सबसे पवित्र तीर्थस्थल महाबोधि महाविहार सञ्चालन हुन्छ, जसमा कमिटीमा 9 जना सिर्फ मात्रै 4 जना मात्रै मेम्बर छ। त हाम्रो अनुरोध, हाम्रो रिक्वेस्ट, हाम्रो जुन चाहिँ माग छ, जुन प्रकारले मुसलमानको मस्जिदमा मुसलमानै हुन्छ कमिटीमा, हिन्दूको मन्दिरमा हिन्दू नै हुन्छ, क्रिस्चियनको चर्च क्रिस्चियनै हुन्छ, त्यसै प्रकारले बौद्धको सबसे पवित्र ठाउँमा चाहिँ पुरापुरी बौद्ध हुनुपर्छ। यो हाम्रो माग हो। चेयरम्यानदेखिको पुरापुरी कमिटीमा बौद्ध हुनु पर्यो। एन्ड बीटी एक्ट 1949 पुरा रूपले निरस्त गरोस् भनेर हाम्रो यो आज 90 दिन भयो यहाँ धरना। हामी 3 महिना वर्षदेखिको काम गरिरहेको छौँ। विशेष गरेर सिक्किमलाई धेरै धेरै धन्यवाद, उहाँहरूले अस्ति पिस र्याली पनि गर्यो। तर म एउटा कुरो भन्न चाहन्छु, म सिक्किममा भयङ्कर क्लोज छु, किन मेरो यङ लाइफ नै मैले 20 वर्ष सिक्किममा बिताएको छु। किन मेरो आफ्नै ससुराली पनि गान्तोकको माथि 2 माइल चानमारी हो। त म एउटा कुरो भन्न चाहन्छु हाम्रो क्षेत्रकोहरूलाई चाहिँ यो लडाइँमा अहिले म हेर्नुहोस् 90 दिनदेखि यहाँ छु, यहाँनिर नन बुद्धिस्ट सङ्गठनहरूले पनि समर्थन गर्दैछ। बौद्धमाथि यो अन्याय भइरहेको छ। बौद्धको जुन चाहिँ तीर्थस्थल त पुरापुरी बौद्ध हुनु पर्यो। आज जुन चाहिँ महन्तले कब्जा गरिरहेको छ, यो 200 सालदेखि कब्जा गरिरहेछ, यो अवैध हो भनेर अरू नन बुद्धिस्ट सङ्गठनहरूले समर्थन गरिरहेछ। आज मात्रै बुद्ध पूर्णिमाको पावन अवसरमा गभर्नर अफ बिहारले एउटा मिटिङ बोलाएको थियो। हामी यहाँबाट 5 जना प्रतिनिधि हामीले मजाले कुरा राख्यौँ अनि गभर्नरले पनि यसमा संज्ञान लिएको छ। यो धरना गर्दै अवधिमा केन्द्र सरकारसँग बात चलेको छ, राज्य सरकारसँग अस्ति 4 तारिक हामीले यहाँबाट 300 जना भिक्षु लिएर गएको थियौँ, पैदल मार्च र धम्मचारिका भन्छ। हामी गएर त्यहाँनिर मुख्यमन्त्रीलाई भेट्ने कोसिस गर्दा मुख्यमन्त्री भेट भएन, उसको पर्सनल सेक्रेटरी भेट भयो। हामी कोसिस गर्दैछौँ। त म यति नै भन्न चाहन्छु हाम्रो सिक्किमवासीहरूलाई कि तपाईँहरूले पनि सपोर्ट गरिदिनुहोस् अनि जुनै पनि राजनीतिक पार्टी होस्, हेर्नुहोस् को व्यक्तिमा नजानुहोस्, फल्ना यो पार्टीको हो, फल्ना यो पार्टीको हो। हामीले यो मुद्दालाई चाहिँ पार्टीभन्दा माथि उठेर हेर्नुपर्छ।
अनि बौद्धले कहिले पनि आफ्नो हक र अधिकारको लागि यसरी आवाज उठाएको थिएन। हामीलाई नराम्रो लागिरहेको छ। मलाई विशेष गरेर अब मैले नेतृत्व गरिरहेको छु। त आज भारतवर्षमा आज डोनाल्ड ट्रम्पले हेर्नुहोस्, जो अमेरिकाको प्रेसिडेन्टले भन्यो कि अब संसारलाई बुद्ध चाहिन्छ, युद्ध होइन। अनि अमेरिकामा प्रत्येक स्कुलमा चाहिँ बुद्धको शिक्षाको पढाइ होस्। त उहाँले यो भन्नु पनि ठुलो कुरो हो भारतको लागि, किन यो धर्म त भारतबाट जन्मेको हो। प्रधानमन्त्री पनि विदेश जान्छ अनि भन्छ म बुद्धको देशबाट आएको, हमने बुद्ध दिया युद्ध नै भन्छ। तर यहाँ बुद्धिस्टहरू हेर्नुहोस्, आफ्नो पवित्र तीर्थस्थल सम्राट अशोकले 84,000 स्तूप बनायो, कहाँ गयो? एउटा मात्र बाँचेको, त्यहाँ पनि 4 जना कमिटीमा मात्रै। त म सबै जाति जति पनि छ हाम्रो सिक्किमवासीहरूलाई, तपाईँ शेर्पा होस्, भोटे होस्, छेत्री होस्, बाहुन होस्, गुरुङ होस्, नेवार होस्, टिबेटन होस्, सबै एकत्रित भएर तपाईँ जे पनि लामा निङमा होस्, गेलुक्पा होस्, हामी आज मैले हेर्नुहोस् एउटा कोसिस गरेँ। अहिले भारतमा प्रत्येक बुद्धिस्ट, आज योभन्दा पहिला पनि आन्दोलन भएको थियो 1991मा, तर त्यो आन्दोलन फेल भयो, किनभने त्यो आन्दोलन महाराष्ट्रबाट बेसी थियो, हाम्रो हिमालयन बुद्धिस्टको इन्भल्भमेन्ट थिएन। आज तपाईँले लद्दाखको भेट्नुहुन्छ, यस्तो माइनस डिग्रीमा बसेर पनि यहाँ आइरहेको बसिरहेको छ। हिमाचल प्रदेश, सिक्किम भयो, अरुणाचल प्रदेश, यसरी नै महाराष्ट्र, गुजरात। सबसे ठुलो कुरो त हेर्नुहोस्, यो हाम्रो, म त उहाँलाई चिन्छु, उहाँ बिहार हामी बौद्धहरूले मन्दिर भन्दैनौँ, बिहार भन्छौँ। आज बिहार यति जागिसकेको छ, तथागत बुद्धले बिहारमा नै आफ्नो ज्ञान प्राप्त गर्यो। अब यही हेर्नुहोस्, यही एरियामा नालन्दा युनिभर्सिटीहरू त बिहारको मान्छे पनि जागेको छ। त तपाईँहरूले विशेष गरेर यहाँ सिक्किमको भाइ हाम्रो लामालाहरू आउनु भएको छ, हाम्रो त्यहाँ त्यो के अरे हाम्रो दिदीहरू पनि आएको छ, सिक्चेको, कोही राबङ्गलाबाट, कोही चानमारीबाट सपोर्टको लागि आएको छ। यस्तो गर्मीमा पनि हामीले तपाईँहरूलाई एउटै भन्न चाहन्छौँ कि तपाईँ जुनै जातिबाट होस्, जुनै पार्टीबाट होस्, त्यो नहेरेर बौद्धहरूलाई सपोर्ट गर्नुहोस्। अनि जुन प्रकारले अस्ति 26 तारिक तपाईँहरूले र्याली गरिदिनु भयो, त्यसलाई मुरी मुरी धन्यवाद। अनि जुन चाहिँ रिजोल्युसन उहाँहरूले लिनुभएको छ, त सिक्किम सरकारको मुख्यमन्त्री पनि प्रेम सिंह तामाङ गोलेजी पनि बुद्धिस्ट हुनुहुन्छ, तपाईँहरूले पनि एउटा रिजोल्युसन लिएर के अरे हाम्रो यहाँको बिहारको मुख्यमन्त्रीलाई यो अनुरोध गरिदिनुहोस् कि यो पुरापुरी कमिटीमा बौद्ध होस्। अस्ति किरण रिजिजूसँग मेरो भेट भयो, उहाँले पनि धेरै कुराहरू गरेको छ मसँग, उहाँ पनि बुद्धिस्ट हो। त हामी जस्तो रामदास अठौले, आज रामदास अठौलेले नै गभर्नरसँग भेट गराइदिएको, त सिक्किमको मुख्यमन्त्रीले पनि चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले पनि एउटा बैठकी गराइदिनुहोस्। अनि यसरी प्रेसर सबै जग्गाबाट भयो भने बौद्धले न्याय पाउँछ। अनि जुन हामीले बारम्बार भनिरहेको छौँ मोदी सरकारलाई, नीतिश सरकारलाई कि जुन प्रकारले सम्राट अशोक विश्वविख्यात भयो, तपाईँले यो काम गरिदिनु भने विश्वविख्यात हुन्छ भन्ने कुरो म भन्न चाहन्छु। अनि सिक्किमको वासीहरूलाई मुरी मुरी धन्यवाद दिन्छु। अब हामी भोलि मिटिङ छ 10:30 बजे, नेक्स्ट के गर्ने, किन आज राम्रो आज बुद्ध पूर्णिमाको अवसरमा राम्रो मिटिङ भएको छ गभर्नरसँग। अब यसरी काम अगाडि बढ्दैछ। हामीलाई कुनै सोख छैन यति गर्मीमा बस्नु, तर 90 दिनदेखि हेर्नुहोस् हामीले यहाँ यसरी पण्डाल लगाएर बाटोको छेउमा हामी बसिरहेको छौँ आफ्नो हक अधिकारको लागि। तपाईँहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद दिँदै 2569 जुन चाहिँ बुद्ध पूर्णिमाको उपलक्ष्यमा तपाईँहरूलाई हार्दिक हार्दिक शुभकामना। हाम्रो भाइचारा बनिरहोस्, विश्वमा शान्ति होस्, सिक्किममा शान्ति होस्, सिक्किमको प्रत्येक जाति मिलेर बसोस्, कुनै पनि जाति मिलेर बसोस्, सिक्किम एउटा उच्च स्तरमा पुगोस्, यसरी भारत पनि उच्च स्तरमा पुगोस् भन्ने कामना गर्दै तपाईँलाई मुरी मुरी धन्यवाद दिन्छु। धन्यवाद, धन्यवाद।